मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता सन्तोष गन्धर्व।
कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, नेपाल चीनबीचको सम्बन्ध भौगोलिक मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र भएर मात्रै होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने हुनुभएको छ। उहाँ सांघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा भाग लिन भदौ 14 गते चीन जान लागेको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। सम्मेलन भदौ 15 र 16 गते बेजिङ निकटस्थ थ्यानचिन सहरमा आयोजना हुँदैछ। यो सम्मेलनको उद्घाटन चिनिया राष्ट्रपति सी चिनफिङले गर्ने कार्यक्रम छ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित विश्वका अन्य देशका सरकार तथा राष्ट्र प्रमुख पनि सो सम्मेलनमा सहभागी हुँदैछन्। यसैबीच सम्मेलनमा सहभागिताको क्रममा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति र भारतीय समकक्षसँग भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयको स्रोतले जनाएको छ। संगठन क्षेत्रीय स्थिरतालाई प्रवर्धन गर्ने उद्देश्यले सन् 2001 मा यसको स्थापना भएको थियो। यस संगठनमा 10 देशहरू सदस्य छन्। संगठनमा चीनसहित काजाखस्तान, किर्गिस्तान, ताजिकिस्तान, उज्बेकिस्तान, रुस, भारत, पाकिस्तान, इरान र बेलारुस सदस्य छन्। नेपाल सन् 2016 देखि संवाद साझेदार हो। सम्मेलनमा नेपालबाट उच्च स्तरीय सहभागिता हुन लागेको यो पहिलो पटक हो। सम्मेलनमा राजनीति, अर्थतन्त्र र सुरक्षाका विषयमा छलफल हुनेछ। चीनको राज्य परिषदको प्रेस कार्यालयले अगस्त 14 तारिक चौधौं पञ्चवर्षीय योजनाको गुणस्तरीय कार्यान्वयन सम्बन्धी श्रृङ्खलाबद्ध मुख्य विषयक पत्रकार सम्मेलनको आयोजना गरेको छ। राष्ट्रिय डाटा ब्युरोले चौधौं पञ्चवर्षीय योजना अवधिमा डिजिटल चीन निर्माणको विकास उपलब्धिबारे जानकारी दिएको छ। सम्बद्ध जिम्मेवार व्यक्तिका अनुसार चौधौं पञ्चवर्षीय योजना लागू भए यता चीनको डिजिटलको आधारभूत प्रबन्धको निर्माण विकास हुनुका साथै परिधि र प्रविधि लगायतका पक्षहरू विश्वको अग्रणी स्थानमा पुगेका छन्। कम्प्युटिङ शक्तिको कुल क्षमता पनि विश्वको दोस्रो स्थानमा पुगेको देखिन्छ। पूर्वी डाटा पश्चिमी गणना परियोजनालाई गहन रूपमा लागू गरिँदै आएको सिलसिलामा नयाँ उत्पादन शक्तिको वैज्ञानिक व्यवस्थापनलाई बढावा दिएको छ। 8वटा कम्प्युटिङ शक्ति केन्द्रमध्ये 5वटा पश्चिमी क्षेत्रमा रहेका छन्। यो वर्ष चिनिया राष्ट्रपति सी चिनफिङले प्रस्ताव गर्नुभएको दुई पहाड सिद्धान्तको 20औं वार्षिकोत्सव हो। यस अवधारणामा स्वच्छ पानी र हरिया पहाडहरूलाई किम्बदन्तीको सुन र चाँदीको तुलनामा अमूल्य सम्पत्ति भनिएको छ। सिजिटिएनद्वारा जारी गरिएको विश्वव्यापी मत सर्वेक्षणमा 48 देशका 24,515 जना उत्तरदाताहरूले चीनको दुई पहाड अवधारणाको व्यापक अन्तर्राष्ट्रिय समर्थन देखाउने निचोड निकालेका छन्। सर्वेक्षणले चीनको पारिस्थितिक शासन र हरित संक्रमण प्रयासहरूको बलियो अनुमोदनलाई प्राथमिकता दिएको छ, जसले एक नेता, चालक शक्ति र जलवायु र वातावरणीय शासनमा प्रतिबद्ध अभिनेताको रूपमा यसको विश्वव्यापी प्रतिष्ठालाई सुदृढ बनाउँछ। चीनको मानवसहित अन्तरिक्ष परियोजना कार्यालयका अनुसार योजनाबद्ध व्यवस्था बमोजिम सञ्चौ 20 अन्तरिक्ष यात्रु चालक दलले निकट भविष्यमा तेस्रो आउट अफ क्याबिन गतिविधि गर्ने अवसर छनौट गर्ने जनाएको छ। गत जुन 26मा दोस्रो आउट अफ क्याबिन गतिविधि सफल भएपछि सञ्चौ 20 अन्तरिक्ष यात्रु चालक दलले थ्यान्चौ 8लाई विदाई गरेर थ्यान्चौ 9लाई स्वागत गरेको छ। साथै स्टेसनमा वातावरणीय निगरानी उपकरण निरीक्षण र हेरचाह, सामग्री सूची र आउट अफ क्याबिन गतिविधिहरूको तयारी काम पूरा गरेको छ। यसका अतिरिक्त अन्तरिक्ष जीव विज्ञान र मानव शरीर अनुसन्धान, माइक्रोग्रेभिटीको आधारभूत भौतिक र अन्तरिक्ष सम्बन्धी नयाँ प्रविधि तथा अनुप्रयोगहरूको क्षेत्रमा अनुभवजन्य परीक्षण कार्यहरू पनि अघि बढाइरहेको छ। चीनले वनछाङ प्रक्षेपण केन्द्रबाट Long March 5B carrier rocket Expedition 2 माथिल्लो तहको प्रयोग इन्टरनेट कम कक्षा 08 समूहका उपग्रहको सफलतापूर्वक प्रक्षेपण गरेको छ। पेइचिङ समय अनुसार अगस्त 13 तारिक दिउँसो 2:43 जाँदा उपग्रह सफलतापूर्वक पूर्व निर्धारित कक्षामा प्रवेश भएको छ, जसले गर्दा सो प्रक्षेपण मिसन पूर्ण सफल भएको बताइएको छ। यो mission launch vehicle Long March सिरिजको 588औं उडान रहेको प्रक्षेपण केन्द्रले जनाएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
वाङलुङ। वाङलुङ आपा तिब्बती जाति र छ्याङ जातीय स्वायत्त प्रिफेक्चरको सुङफान जिल्लामा पर्दछ। चिउचाई कौसँग जोडिएको वाङलुङ रङ्गीन पोखरी, हिमाली पहाड, उपत्यका, वनस्पति यी चार सुन्दर दृश्यबाट विश्वव्यापी चर्चित बनेको हो। चारवटा ऋतुमा हिउँले ढाकेको मिन पहाडको शिखर सेपाउ दिङमुनि समुद्र सतहदेखि 3145 देखि 3578 मिटर रहेको क्षेत्रमा एउटा 3.6 किलोमिटरको सुनौलो चुन पानीको झरना देखिन्छ। यसलाई सुनौलो विशाल ड्रागन आदिम क्षेत्रबाट निस्किएको जस्तो देखिन्छ। त्यसैले वाङलुङ अर्थात् पहेँलो ड्रागनको नाम दिएको छ। साथै विश्वको सबैभन्दा चमत्कारपूर्ण चुनपानीको आश्चर्य पनि मानिन्छ। भौगोलिक अवस्थाबाट हेर्दा वाङलुङ छिङ पहाड तिब्बत पठारको पूर्वी सीमा र सछवान घाटीको पश्चिमी पहाडी क्षेत्रसँग जोडिएको क्षेत्र पनि हो। पानी र वनस्पतिको सम्मिश्रणबाट हेर्दा फेई नदी, मिन नदी, च्यालिङ नदीका स्रोतको विभाजित रेखामा पर्दछ। जलवायुको दृष्टिकोणबाट हेर्दा उत्तरी उष्णकटिबन्धीय क्षेत्र र छिङहाई तिब्बत पठार तथा पश्चिमी सछुवान आन्ध्र क्षेत्रको सीमावर्तीमा पर्छ। वनस्पतिको अवस्थाबाट हेर्दा पूर्वी चीनको ओसिलो वन क्षेत्रदेखि सिन्हाई तिब्बत पठार हिमाली घाँसे क्षेत्र तथा पहाडी क्षेत्रको जंगलसम्म फैलिएको छ। यहाँ दक्षिणी र उत्तरी प्रणाली मिश्रित जनावरहरू पाइन्छन्। यस्ता गुणले गर्दा यहाँ प्राकृतिक विविधता रहेको पाइन्छ। यहाँ विश्वमा दुर्लभ देखिएको चुनपानीको दृश्य अर्थात् वाङलुङ चुनपानीको दृश्य छ। धेरै प्रकारका चुनपानी रहेकाले यसलाई प्राकृतिक चुनपानी संग्रहालय पनि मानिन्छ। साथै यहाँ पूर्वी चीनको हिम नदीको अवशेष पनि छ। वाङलुङ क्षेत्रको समुद्र सतह 3000 मिटर भन्दा अग्लो ठाउँको चौथाइ भूभागमा हिउँ स्पष्ट रूपमा देखिन्छ। तीमध्ये मिन पहाडको मुख्य शिखर सेपाउ दिङ क्षेत्र सबैभन्दा विशिष्ट छ। सन् 1992मा वाङलुङलाई विश्व प्राकृतिक सम्पदा सूचीमा राखिएको थियो। विश्व सम्पदा समितिले यस्तो मूल्याङ्कन गरेको छ। वाङलुङ दृश्यावलोकन धेरै थुप्रै हिमाली शिखर र चीनको सबैभन्दा पूर्वी हिमनदीबाट सृजित उपत्यका हो। यहाँ मानिसले आफ्नै परिदृश्य,
विभिन्न किसिमका वनस्पतिको जीवन चक्र, शानदार चुन ढुङ्गाको संरचना, झरना र हट स्प्रिङ अवलोकन गर्न सक्छन्। सो क्षेत्रमा पाण्डा लगायत धेरै लोपोन्मुख जनावरहरू पनि रहेका छन्।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, अर्को श्रृङ्खलामा थप विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्म सहकर्मी साथीहरू मीरा साउद, निरशोभा बलामी र म सन्तोष बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।